Oh my God, सक्यो। हेलो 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 गाइज, घाम पो लाउनु लाग्यो घुमाउनु बित्तिकै। हेलो गाइज, बाई। जान सक्नुहुन्छ। यता चाहिँ हामी अब आफ्नो बारीमा जाँदैछौँ। आस्था पनि पहिलोचोटि, उनी बहिनी पनि पहिलोचोटि होइन, यसले खाने यहाँबाट होइन।
पवनले पनि चाहिँ काम गरिरहेछ।
ओ my God, निकाल्ने हो यहाँ।
24 गते आज हाम्रो आज खेत रोप्ने क्रम जारी छ। यति बेला पानी परिरहेछ। असरे मासा धपधपे हिलो ल खुबाकी छु।
Hey what's up guys, welcome back to my official channel. फेरि पनि म हजुरको सामु आइसकेको छु अर्को भ्लग लिएर। के गर्दै हुन्छ, कसो गर्दै हुन्छ, पक्कै पनि हाइलाइट थम्बनेल देखेर बुझिसक्नु भएको छ भन्ने आशा गरेको छु। असारको समय देख्न सक्नुहुन्छ, पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ हामी यो धान रोप्ने क्रममा छौँ। यो हाम्रो धानको बेर्ना चाहिँ देख्न सक्नुहुन्छ, यतिको ठुलो भइसकेको छ। अब हामी यो धान निकालेर हामीले यो बिउ हामी अब ट्र्याक्टर जोताएर हामीले यो पहिला चाहिँ हामीले मकै अब भाँच्दैछौँ। मकै भाँचेपछि हामीले चाहिँ यहाँ ट्र्याक्टर मगाएको छौँ। हामीले ट्र्याक्टरले यहाँ जोत्नेछौँ। देख्न सक्नुहुन्छ निकै नै हरियाली भएको छ यो बिउ चाहिँ, धानको बिउ। यहाँ हाम्रो घरका सबै सम्पूर्ण फ्यामिली हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उता बाबुराम भाइले काम गरिरहेको छ, उता फुबाईले पनि काम गर्दै हुनुहुन्छ, बाबाले पनि गर्दै हुनुहुन्छ, मम्मीले पनि, म पनि यसो बिजी हुनेछु। देख्न सक्नुहुन्छ। अब हामी यसो काम गर्छु म पनि। निकै नै रमाइलो छ। र हाम्रो आस्था बहिनी पनि आएकी छिन् तमघासबाट, सिमिचौरबाट आएकी छिन्। निकै नै रमाइलो भएको छ र हामी सबैजना मिलिजुली काम गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्न चाहन्छु। पानी परिरहेको छ, अब चाहिँ म काममा सुरु हुन गइरहेको छु। ल भिडियो अहिले यति नै, पुरा अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन। यता चाहिँ फुबाले मजाले बिउ स्याहार्दै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। फुबाई बिउ मिलाउँदै हुनुहुन्छ,
काट्दै
बिउ काट्दै यता राख्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। बाबाले पनि काम गर्दै हुनुहुन्छ। यिनी चाहिँ हाम्रो घरका लोकल आँप, त्यति पाकेको त छैन तर निकै मिठो हुन्छ आँप चाहिँ।
म कहाँ गर्ने हो त? चार्ज गरेर लिएको अब।
देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो खेत देख्न सक्नुहुन्छ यहाँसम्म बारी निकै नै यहाँ झालहरू छन् मकैका अनि तरकारीका कबिलीका मन्टाहरूका झाल। अब हामी यिनलाई खाली गराउनेछौँ। यो चाहिँ हाम्रो यो बगैँचा जस्तै पनि छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लिचीको आँपको यो बोट छ। बर्खा यामको टाइम छ, खोला नाला निकै नै बहावले बढिरहेको छ, देख्न सक्नुहुन्छ। पारी पनि कुहिरो लागिरहेको छ।
2081 3 महिना 24 गते आज यहाँ झरी लागेको लागि गरेछ। आज खेत रोप्ने तयारीमा छौँ र यति बेला पवन छोराले चाहिँ डाँठ ओसार्ने काम भइरहेछ भने जीवनसाथी गोमाले चाहिँ धान बिउ चाहिँ गोड्दैछन्।
लान्छु है,
दुवैले पनि बिउ चाहिँ गोड्दै हुनुहुन्छ। उता बाउरामले चाहिँ आली बनाउँदैछ। जे होस् यो झरीले आज जताकतै रोप्ने क्रम जारी छ र यहाँ काम भइरहेको अवस्थाहरू छ। असार भनेको कामको अत्यन्तै चापको बेला हो। यति बेला यो रोपाइँमा हाम्रो खेतमा चाहिँ रोप्न गइरहेका छौँ। अगाडि यता मकै छ। पवनले पनि चाहिँ काम गरिरहेछ। मिलाएर कै मिलाएर
देख्न सक्नुहुन्छ। यता चाहिँ हामी अब आफ्नो बारीमा जाँदैछौँ। देख्न सक्नुहुन्छ निकै गइसकेको छ। हामी चाहिँ तारुमा छुट्टु गरिन्थ्यो होइन, यतिखेर चाहिँ हामी अब बारीमा जाँदैछौँ। ओ my God, सकियो। ल हेलो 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 गाइज, घाम पनि लाउनु लाग्यो घुमाउनु बित्तिकै। Hello guys, bye. ल यतिखेर चाहिँ हामी अब यहाँ धानको बिउ यहाँ छाडिसक्नुपर्छ दुवैले। सबैजना यहाँ आफ्नो आफ्नो काममा निकै व्यस्त हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि मम्मी यता आस्था बहिनी, उता बहिनी छिन्, फुबै हुनुहुन्छ, उता भाइहरू पनि काम गरिरहेको छन् र म पनि काममा व्यस्त नै छु, हेर्न सक्नुहुन्छ। ल काम गर्दा घाम पनि हुने क्या। यता चाहिँ हामी खर्बाङ बजारमा छौँ, देख्न सक्नुहुन्छ। निकै नै रमाइलो छ असारको समय, धान रोप्ने क्रममा छ अब हामी चाहिँ। ल नि आस्था त पहिलोचोटि, आस्था पनि पहिलोचोटि, उनी बहिनी पनि पहिलोचोटि होइन। यस ल काम धमाधम भइरहेछ होइन र? ओहो ल यति बेला चाहिँ हामीले माथि मोटर बाटोबाट यो ट्र्याक्टर ल्याइसकेका छौँ। अब हामीहरू स्टार्ट गर्नेछौँ। यसले खाने यहाँबाट होइन,
ल युट्युबमा राखिदिएर
हो युट्युबमा राखिदिएर भिडियो बनाएर भ्लग टक्राएर। ल
अहिले बाबुरामको जल
बाबु ल अब हाम्रो स्टार्ट यहाँबाट। काम चाहिँ धमाधम भइरहेको छ ट्र्याक्टरबाट, देख्न सक्नुहुन्छ। रमाइलो छ आस्था, रमाइलो छ होइन? हाम्रो बहिनीहरूले काम गरिरहेको छन् यतिखेर चाहिँ। यहाँ सबैजना आफ्नो काममा व्यस्त छौँ।
1 hour later.
Oh my God, dozer आयो।
उताको माटो सबै यता ल्याउन पर्यो क्या।
कोदाली ल्यायो कि पानी हुँदैन। त्यो ट्र्याक्टरमा त जुगाडेर के गर्ने?
उसलाई त रमाइलो लागिरहेको छ नि। काम भएको थियो अब
कोदालले स्वाट स्वाट यता ल्याएको हयो।
कोदालो ल्याउन सक्छ निकाल्ने हो यहाँ। बन्द गरौँ, बन्द गर। On on on. ल है, आज 2081 साल असारको आज 24 गते आज हाम्रो आज खेत रोप्ने क्रम जारी छ। यति बेला पानी परिरहेछ अनि यति बेला अब हामी जोतेर पनि अब यहाँ चाहिँ आली साली लगाएर अब सबै रोप्ने तयारीमा जुटिरहेछौँ। यहाँ थुप्रै साथीहरू पनि थिए, कोही कता भर्खर पानी आएर कता गइरहेछन् भाइहरू। अनि यहाँ फुबाईले रोप्दै हुनुहुन्छ। फुबाई, फुबाई, अनि कस्तो लागिरहेछ यो पानी रोप्दा? यता हेर्नुहोस् कस्तो लागेछ फुबाई, पानीले डिस्टर्ब गर्यो है। त्यसै गरेर हाम्रो चाहिँ अब नानीहरू छन्, त्यसै गरेर चाहिँ अब हाम्रो जीवनसाथी गोमा बराल पनि रोप्ने तयारीमा जुटिरहेछन्। अनि यता पवनले पनि जानी नजानी रोपेको छ। उता आस्था छोरी हाम्रो चाहिँ नानी ज्वाला सिसा नानीहरूले पनि एकदम ठुलो हेल्प गरिरहेछन्। उता बाउराम र अर्को बाबुहरू पनि यहाँ अब आउँदैछन्, यिनीहरू यताबाट खटिरहेछन् र म पनि अब यताबाट खटिरहेको छु। र पानीले भने यो अविरल वर्षाले गर्दा एक दिनको मात्रै नभएर यो धेरै दिनको वर्षा भइरहेको छ। ठाउँ ठाउँमा अब तसनस पनि गरेको अवस्थाहरू छ र यो असारको कारणले गर्दा अब यो पानी पनि भन्न नमिल्ने, अब रोपाइ जस्तो कुरा समयमै रोप्न पर्ने र जे होस् यो पानीमा पनि अत्यन्तै हामी हर्ष उल्लासमा हामी रोपिरहेका छौँ र यहाँ चाहिँ अब पानी परिरहेको छ। ल ल बाबु, ल ल, कसियो कसियो, ल है ल है। अब सबैको रोप्ने क्रम जारी छ। अब एउटा दुईटा ल गीत जाओस् त असरे माछा ल। असरे मासा धबधबे हिलो सीमा लगिन लायो, आहा सीमा लगिन लायो। ल है गाएर ल, खै त तिम्रो गीत त आएन त खै। त्यही हो। ल लौ त बा लौ लौ धबधबे हिलो ल। ल है फुमाकी सुना।
A few inches later.
अब हाम्रो चाहिँ अब यति बेला चाहिँ सकिसक्न लागेको छ, त्यहाँ सक्नुहुन्छ। यहाँ फुबैहरूले चाहिँ धान रोप्दै हुनुहुन्छ। फिलहाल पानी बर्सात देख्न सक्नुहुन्छ। यतिसम्म छाता ओढेर भिडियो गरिरहेको छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ पक्कै पनि भुल्नु हुने छैन भन्ने आशा गरेको छु।
1 hour later.
रात सानो पकाउनु पर्दैन, पेटभरि खायो। हिउँ रान्छ खान्छ हौ, यतिकै लु चल्छ न, चल्छ नि तिमीले खाऊ है। यति राख्ने रान्छ
खाऊ खाने कि
खान्छ ए छेरलाई फेरि मलाई।
पुरा। गिर्दैन।